हाल त ठिक छ मोबाइल।
ओम ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि बोल। हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि बोल। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि केशव हरि गोविन्द हरि नारायण हरि बोल। हरि केशव हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि बोल। हरि सुन्दर नन्द मुकुन्द।
यसले छेलिँदो रहेछ अलिकति, त्यो बिचको तेर्सो छ नि।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि बोल। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि बोल। केशव हरि गोविन्द हरि नारायण हरि बोल। केशव हरि गोविन्द। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे आओ रे नाचो रे नाच नचाओ रे, आओ रे नाचो रे नाच नचाओ रे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि बोल। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि केशव हरि गोविन्द हरि नारायण हरि बोल। हरि केशव हरि गोविन्द हरि नारायण हरि बोल। नारायण हरि बोल घनश्याम हरि बोल। नारायण हरि बोल घनश्याम हरि बोल। नारायण हरि बोल घनश्याम हरि बोल। नारायण हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि बोल। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि बोल। हरि केशव हरि गोविन्द हरि नारायण हरि बोल। हरि केशव हरि गोविन्द हरि नारायण हरि बोल। हरि नारायण हरि बोल। विष्णु महापुराण को उपलक्ष्यमा यो आज 4 दिन भइसकेको छ। आज पवित्र पावन दिन एकादशी पनि हो, त्यो पनि पाप मोचनी एकादशी। अनि एकादशी किन गरिन्छ र विष्णु पुराण किन श्रवण गरिन्छ, यसको पनि केही विशेष चर्चा गरौँ आज। सर्वप्रथम त आज एकादशी हो। एकादशी वैज्ञानिक तथ्य यसमा धेरै छिपेका छन्। 10 इन्द्रियहरूको छ, एकादश मन हुन्छ हाम्रो जीवनमा। इन्द्रिय र मन एकादशी तिथिको मालिक पनि विश्वदेव भगवानकै रूप हो। अनि द्वादशीको भगवान विष्णु, त्रयोदशीको भगवान शिव हुनुहुन्छ। को दिन एकादशी, अनि एकादशीमा विशेष गरेर अन्न ग्रहण गर्नु हुँदैन, त्यसमा पनि चामल भात खानु हुँदैन। किन खानु हुँदैन? यसले के हुन्छ? ज्वार भाटा इत्यादि समुद्रमा पनि आउँदछ। एकादशीका दिन हामीले मनलाई कन्ट्रोल गर्नका लागि पनि पानीबाट उब्जाउ भएको विशेष गरेर चामल भात खानु हुँदैन। खाइहाल्नु नसके फल खानु, कन्दमूलहरू खानु। अनि एकादशीका दिन उपवास गर्नाले फाइदा के छ? 90% क्यान्सरको बिमारी हुँदैन अरे एकादशी गर्नेलाई। 90% क्यान्सरबाट छुटकारा पाइन्छ। त्यो कसरी? हाम्रो शरीरमा जति पनि हामीले भोजन ग्रहण गर्छौँ त्यसमा साना साना भाइरस कीटाणुहरू हुन्छन्, हाम्रो शरीरमा यत्रतत्र छिपेर बसेका हुन्छन् र तिनीहरूलाई जागृत हुन 14-15 दिन समय लाग्दो रहेछ। ती भाइरस अब कोरोनालाई पनि मान्छेलाई थाहा छ नि, 14-15 दिनसम्म क्वारेन्टाइन राख्थे, त्यति बेरसम्म मात्रै थाहा हुन्थ्यो अरे कोरोना भनेर। त्यति जीवाणुहरूलाई पनि आफ्नो स्वरूपमा आउनका लागि 14-15 दिन लाग्दो रहेछ ती साना साना जीवहरूलाई। उनीहरूलाई चाहिन्छ खाना। खान नपाउँदाखेरि हाम्रो शरीरभित्र एउटा जठराग्नि प्रज्वलित हुन्छ सदा, त्यसै जठराग्निमा गएर ती कीटाणुहरू मर्दा रहेछन् र क्यान्सर पैदा गर्ने ती कीटाणु मरेपछि क्यान्सरको समस्या कम हुँदो रहेछ। त्यसमा अर्को छ कन्दमूलहरू खानु भने तरुल खाने। अन्त तरुलमा के हुन्छ भने ती कीटाणुहरूको हात खुट्टा सबै जाम हुन्छ, त्यसले सर्न पाउँदैनन् र लिभरको सफाई पनि कन्दमूल इत्यादिले हुँदो रहेछ शरीरमा। र यसर्थ एकादशी गर्नाले हाम्रो शरीरको स्वास्थ्य पनि राम्रो हुने रहेछ र क्यान्सरबाट पनि हाम्रो छुटकारा हुँदो रहेछ। यसर्थ यो विज्ञानले पनि साबित गरेको छ कि एकादशीको व्रत गर्न उत्तम रहेछ। 15 दिनमा एक दिन हामीले शरीरलाई पनि छुट्टी दिनु अरे। हामी त सदा भोजन त गरिरहन्छ, हामीलाई सरकारी सर्भिस गर्दा पनि एक दिन छुट्टी चाहिन्छ, हाम्रो शरीरमा पनि एक दिन छुट्टी गर्नुपर्ने अरे। यसर्थ एकादशीका दिन अन्न ग्रहण नगर्नु भन्ने शास्त्रले दर्शाएको छ। आज पवित्र एकादशी, त्यो पनि पाप मोचनी, पापलाई धुने एकादशी, पाप प्रक्षालनको एकादशी। अनि एकादशीमा दर्शाएको छ हामीले पुराण सुन्नु अरे, विशेष गरेर भागवत पुराण, विष्णु पुराण, यो सात्विक पुराणहरू धेरै छन् र विष्णु पुराण पनि भागवतभन्दा पहिला लेखिएको पुराण हो। भागवतलाई कल्पवृक्ष भनिएको छ भने विष्णु पुराणलाई पुराण रत्न भनिएको छ। हामीलाई कल्पवृक्षको पनि आवश्यकता छ, रत्नको पनि आवश्यकता छ। संसारका सर्वश्रेष्ठ रत्न भनेको भगवान विष्णु नै हुनुहुन्छ, किनभने लक्ष्मीजी उहाँसँगै हुनुहुन्छ। भगवानसँग हुने लक्ष्मी, धन, ऐश्वर्य र भगवान नारायण स्वयं रत्न हुनुहुन्छ। बालकलाई पुत्र रत्न भनिन्छ, बालकलाई बाल गोपाल पनि भनिन्छ। यसै पनि रत्नरूप भगवान नारायण विष्णु हुनुहुन्छ। यसर्थ पुराणहरूका रत्न भगवान हुनुहुन्छ भने पुराणहरूको कल्पवृक्ष भागवत पनि हो। यसर्थ यहाँ विष्णु पुराणको विशेष चर्चा छ। हामी हर पूजामा प्रारम्भमा ओम विष्णवे नमः, विष्णवे नमः, विष्णवे नमः, विष्णु विष्णु विष्णुबाट हामी पूजा सुरु पनि गर्छौँ। यसर्थ यो विष्णु पुराण पनि हाम्रो प्रथम पुराण सम्झिनु पर्यो। व्यासजीका पिताले लेखिएको पुराण हो। व्यासजीले समस्त 17 पुराण बनाएका हुन् र एउटा पुराण चाहिँ व्यासजीका पिता पराशर ऋषिले लेख्नु भएको। यसर्थ विष्णु पुराणको पनि यहाँ विशेष चर्चा छ। आउनुहोस् हामी चर्चाको यस प्रसङ्गमा अगाडि बढौँ। यसर्थ आज एकादशी, आजैको दिन भगवान विष्णु पुराणको अन्तर्गत भगवान श्रीकृष्णको प्राकट्य पनि आजै दिएको छ। यसमा अंशको रूपमा हुन्छ, जसै भागवतमा स्कन्द हुन्छ भने विष्णु पुराणमा अंश हुँदो रहेछ। आउँ हामी सर्वप्रथम यसमा प्रवेश गरौँ। त्योभन्दा पूर्व एउटा सानो भजन लिएर हामी अघि बढौँ होला। सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन। सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन। सागर बरु जुन तारा झरेर गई जाला, भक्ति कहिले झरेर जाँदैन। जुन तारा जन्मनु मर्नु मानवको चोला, ईश्वरकै लीला हो। जन्मनु मर्नु मानवको चोला, ईश्वरकै 84 लाख घुमेर पायौँ मानव जीवन यो। 84 लाख शरीर यो मरेर गई जाला, आत्मा कहिले मरेर जाँदैन। शरीर यो मरेर गई जाला, आत्मा कहिले मरेर जाँदैन। सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन। धन र दौलत बन्धु सखा सब संसारी नाता हो। धन र दौलत बन्धु सखा सब संसारी नाता हो। पाप र पुण्य सत्कर्म मात्र साथमा लाने हो। पाप र पुण्य सत्कर्म मात्र साथमा लाने हो। घर बार छुटेर गई जाला, सत्य कर्म छुटेर जाँदैन। घर बार छुटे सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन। सागर बरु सुके रामरस कहिले सुकेर जाँदैन। रामरस कहिले सुकेर जाँदैन। बोल कृष्ण कन्हैयालाल की, सियावर रामचंद्र भगवान की।
हिजोको प्रसङ्गमा भगवान रामजीको प्रसङ्ग थियो र आज भगवान कृष्णको प्रसङ्ग प्रारम्भ हुन जाँदैछ। भगवान श्रीकृष्ण पछाडि आउनुहुन्छ, पहिला मर्यादा रामलाई पठाउनुहुन्छ भगवान पनि। समाजमा पहिला मर्यादा चाहियो, पहिले नियम चाहियो, पहिले धर्म चाहियो। भगवान रामजीलाई पनि रामो विग्रहवान धर्म भनिएको छ। भगवान राम विग्रहरूप धर्म हुनुहुन्छ र पहिला जीवनमा धर्म चाहिन्छ अरे, पहिला मर्यादा चाहियो, धर्म चाहियो। यसै रूपमा भगवान रामको आगमन पुराणमा पहिला छ र भागवतमा पनि पहिला रामको आगमन, विष्णु पुराणमा पनि पहिला रामको आगमन, यसै पनि पहिला हरे राम हरे कृष्ण। तर एउटा सम्प्रदाय छ त्यसले पहिला हरे कृष्ण पछाडि हरे राम भन्छ। यसमा पहिला हरे राम पहिला हुनुपर्ने कि हरे कृष्ण पहिला हुनुपर्ने, यसमा पनि मान्छेले धेरै प्रकारका आफ्ना आफ्ना विचार राखिएका छन्। तर शास्त्रको हिसाबले के भन्छ, पहिला राम अरे, पहिला मर्यादा, पहिला धर्म, त्यसपछि भगवान कृष्ण लीला पुरुषोत्तम, प्रेम पुरुषोत्तम। पहिला हाम्रो जीवनमा धर्म चाहियो, पहिला मर्यादा चाहियो, त्यस पछाडि हाम्रो प्रेम, त्यस पछाडि लीला अरे। यसर्थ भगवान राम प्रथम हुनुहुन्छ। यसै पनि हामीले जप गर्दा पनि समाधि लगाएर पलाइटी मारेर बस्दा मात्र त्यसको अभ्यास सिद्ध हुन्छ। ती कुर्सीहरूतिर ती कति साधना हुन सक्दैनन्। यसर्थ हामीले शान्तिपूर्वक बसेर उच्चारण भगवानको हरे राम, ह को उच्चारण नाभिबाट हुन्छ, रे को अलिक माथि हुन्छ, रामको मुखमा आउँछ हरे राम। फेरि हरे कृष्ण अर्कोपल्ट जप गर्दाखेरि कृष्णको मूर्धा स्थानमा जान्छ, अलिकति माथि चढ्छ। हरे राम ओठसम्म आयो, हरे कृष्ण नासिकाबाट अलिक उँभो जान्छ। र पहिला तलबाट हामीले उँभो जानुपर्छ। कुनै पनि मन्त्र साधना गर्दाखेरि नाभिबाट प्रारम्भ भएका मन्त्रहरू हामीले सहस्रार्थ शिरसम्म मूर्धासम्म जान्छन् र त्यसको निरन्तर चिन्तन गर्दाखेरि हाम्रो ऊर्ध्व शक्ति, जुन शक्ति हाम्रो नाभिबाट उँभो चढ्छ त्यसै शक्तिले हाम्रो संसारबाट उँभो लाने पनि त्यही शक्ति हो। यसर्थ पहिला राम, त्यस पछाडि कृष्ण। अब आउनुहोस्, यहाँ हामी प्रवेश गर्दैछौँ षष्ठ स्कन्दमा, पञ्चम स्कन्द, पञ्चम अंशमा। यहाँ भगवान श्रीकृष्णको प्राकट्यको जन्म दर्शाएको छ, प्राकट्यको दर्शाएको छ। भगवान त जन्म लिनुहुन्न, यद्यपि उहाँको प्राकट्य हुन्छ। सर्वप्रथम यहाँ वसुदेव देवकीबाट यहाँ प्रसङ्ग आउँदछ। पहिला चन्द्रवंशमा भगवान नारायण हुनुहुन्थ्यो, नारायणबाट ब्रह्मा, ब्रह्माबाट अत्रि हुनुभयो, अत्रिका पुत्र भए सोम। अब यहाँ चन्द्रको विषयमा अलिकति शङ्का छ। समुद्रबाट पनि चन्द्रमा प्रकट भएका हुन् र अत्रिका छोरा पनि चन्द्रमा हुन्। त चन्द्रमाको दुईटा स्थान छ। एक चन्द्रमा भगवान शिवजीका शिरमा हुनुहुन्छ मुकुटको रूपमा, एक चन्द्रमा ग्रहमण्डलमा। थाहा छ तपाईहरुलाई कुन चन्द्रमा चाहिँ शिवजीको मस्तिष्कमा हो, कुन चन्द्रमा चाहिँ ग्रहमण्डलमा हो? चन्द्रमा दुई छन्, एक चन्द्र अत्रिका छोरा, एक चन्द्र समुद्रबाट निक्लेका। र यी चन्द्रमा अत्रिका छोरा ग्रहमण्डलमा स्थापित छन्, जसलाई सोम भनिन्छ। र एक चन्द्रमा समुद्रबाट निक्लेका भगवान शङ्करजीको मुकुटको रूपमा विराजमान। र चन्द्रवंशबाटै हाम्रो यो भगवान श्रीकृष्णको वंश चलेको हो। त्यसमा आयु, नहुष, ययाति, यदु इत्यादि जसको कुलमा यदुकुल भनिन्छ। यदु बहुत प्रतापी थिए, जो धार्मिक मर्यादामा धर्ममा रहने व्यक्ति नै समाजमा कुलको स्थापना गर्न सक्दो रहेछ। र यदुकुलको स्थापना कसरी भएको? उहाँको धर्म, उहाँको तपस्या, उहाँको मर्यादा। जीवनमा हाम्रो पनि धर्म, मर्यादा, तपस्या छ भने हाम्रो पनि कुलमा अग्रगण्य हामी पनि हुन सक्दा रहेछौँ। रघुकुलमा भगवान रामकुल भनिएको छैन, रघुकुल भनिएको छ। रघु भने रामका पूर्वज, जसले तपस्या सत्कर्मद्वारा आफ्नो कुल स्थापना, कुलमा सर्वश्रेष्ठ भएर उहाँको कुल चलेको छ। यसर्थ यहाँ पनि यदुकुलको प्रजा भगवान श्रीकृष्ण यदुकुलमा मानिन्छ। अनेकौं वंशमा वृष्णि, जामक इत्यादि भए।
भागवतमा त विस्तृत वर्णन छ, तर विष्णु पुराणमा संक्षिप्त छ यी सबैको प्रसङ्गहरू। त्यसैमा शिशुपाल, दन्तवक्त्र इत्यादि भए, त्यसैमा पाण्डव, कौरव, पाण्डवको वंश चल्यो, त्यसैमा रन्तिदास इत्यादिको भयो, त्यसैमा भोज, जरासन्ध इत्यादि त्यही वंशमा भयो, त्यसैमा देवापि, शान्तनु, सोमदत्त इत्यादि भए। र त्यसैमा एकपट्टि सात्यकी, आहुक, उग्रसेन, देवककी छोरी देवकी र देवकीको विवाह वसुदेवसँग भइसकेको थियो। कंसले वसुदेवजीलाई बहिनी ज्वाइँलाई पुर्याउन जाँदा आकाशवाणी भएको छ, अरे कंस, जुन बहिनीलाई त पुर्याउन जाँदैछस् त्यो बहिनीको आठवां गर्भ तेरो लागि काल हुनेछ भनेर भनेपछि तुरन्त तलवार लिएर बहिनीको हत्या गर्नपट्टि उद्यत भएको छ। वसुदेवजीले उहाँ प्रतिकार गर्नुभयो कि यस्तो स्थितिमा हजुरले यो कलङ्क हातमा लिनु उचित छैन र तपाईँको डर मात्र छोराबाट छ, सन्तानबाट छ, म जति पनि सन्तान छन् हजुरलाई म सुपुर्द गर्नेछु, तपाईँले त्यागिदिनुहोस् भनेर कंसले छोडेको छ। र एक एक पुत्रहरू जन्मिँदै गए, ती सबै पुत्रलाई कंसले समाप्त पारेको छ। अन्तिममा सातवां गर्भको रूपमा भगवानले आदेश दिनुभयो योगमायालाई देवकीको गर्भबाट ट्रान्सफर गरेर एउटा गर्भ चाहिँ रोहिणीको गर्भमा ट्रान्सफर गरिदिनु पर्यो, अर्थात् गोकुलमा। सातवां गर्भ नष्ट भयो भनेर कंसलाई थाहा भयो। पछाडि आठवां गर्भको रूपमा भगवान स्वयं प्रकट हुन लागि आउन उद्यत हुनुहुन्छ। यहाँ भनिएको छ, धरतीमा जब पापाचार अत्याचार बढ्दछ, पृथ्वी पनि व्याकुल भएर स्वर्गमा इन्द्रादि देवताहरूसँग शरण लिन पुग्दछन्। देवताहरूले लिएर ब्रह्माजीका पास जान्छ। ब्रह्माजी पृथ्वीलाई लिएर भगवान नारायणको पास क्षीरसागर शयन भगवान नारायणका पासमा पुग्नुहुन्छ। धेनु रूप धरी गई मति धीरा। धेनु रूप, पृथ्वीलाई जब कष्ट हुन्छ गौको रूप धारण गरेर पृथ्वी भगवानका पासमा जानुहुन्छ। अरे धरती मातालाई पनि धेरै कष्ट हुँदो रहेछ। धरतीमा पापाचार अत्याचार गर्नाले पृथ्वीलाई कष्ट हुँदो रहेछ र त्यो कष्टको निवारणका लागि भगवानको पासमा गएर निवेदन गर्नुभएछ। भगवानले ब्रह्मा आदि सबै देवतालाई भन्नुभयो, म ब्रजमण्डलमा मेरो अवतार हुनेछ, मेरा सहयोगी बन्नका लागि सबै देवताहरू वहाँ जान सक्दछन्, देवीहरू गोपिका बन्न सक्छन्, देवताहरू ब्रज ग्वालबाल बन्न सक्छन्। भगवानको आदेश पाएर ब्रह्माजी वहाँबाट वापस आउनुभयो। ब्रजमण्डलमा सबै देवी देवता वृक्ष लताहरू भएर कति स्थापित भए, कति ग्वाल सखा भएर स्थापित भए। र भगवानको जब आगमन हुन्छ, ग्रह नक्षत्र योग अनुकूल भएर आउँछ। हाम्रा छोराछोरी जन्मिँदाखेरि कोही न कोही ग्रह बिग्रेको हुन्छ, या त कसैमा मूल दोष आउँछ, कसैलाई काल सर्प पनि आउँछ, कोही अमावस्या दोष लिएर आउँछ, कोही मङ्गल दोष लिएर आउँछ। जीवनभर शान्ति गराइरहनुपर्छ। तर भगवान कुनै पनि दोष लिएर आउनु हुँदो रहेनछ, किनभने भगवानको जीवन तपोमय जीवन छ, भगवानको जीवन कल्याणमय छ। जसको जीवन कल्याणमय, तपोमय र धर्ममय छ, त्यसमा ग्रहहरू पनि अनुकूल हुँदा रहेछन्। ग्रह प्रतिकूल किन हुन्छन्? हामीले पितृहरू प्रतिकूल भयो भने ग्रह प्रतिकूल भयो, कुल देवताहरू प्रतिकूल भयो भने ग्रह प्रतिकूल भयो, कुल भए, पितृ भए, इष्टदेवता भए, यहाँसम्म घर परिवारमाबाट पनि पितृदोष आउँदो रहेछ। कहिले कहिले हामी पिपलको वृक्ष काटेर लडाइदिन्छौँ, पिपलको वृक्ष काट्दा पनि पितृदोष आउँदो रहेछ, गौहत्या हुँदा पनि पितृदोष आउँदो रहेछ, कहीँ घर बनाउँदाखेरि मान्छेले नागहरूको घर बिगार्दा पनि पितृदोष आउँदो रहेछ। यसर्थ धेरै प्रकारले जीवनमा दोष बन्दछ। ती दोष निवारणका लागि हामीले यदा कदाको धर्म कर्म इत्यादि गर्नु पर्दो रहेछ। यद्यपि ज्ञान यज्ञ होस्, द्रव्य यज्ञ होस्, तपोयज्ञ होस्, कुनै पनि यज्ञ हुन्, पाँच प्रकारका यज्ञ मानिएका छन्। द्रव्य यज्ञ पहिलो यज्ञ रहेछ, पैसा खर्च गरेर गर्नेवाला यज्ञ, जसमा तपाईँहरू बस्नु भएको छ, यसमा पैसा लाग्छ, यो डेकोरेसन गर्नु पर्यो, साधन जुटाउनु पर्यो, सामग्रीहरू इकट्ठा गर्नु पर्यो। द्रव्य यज्ञ यसलाई गरिने धार्मिक आयोजना, चाहे पुराण होस्, रामकथा होस्, भागवत कथा होस् या शिव पुराण होस्, विष्णु पुराण होस्, धेरै पुराणहरू छन् संसारमा। यिनीहरू द्रव्य यज्ञको अन्तर्गतमा यिनीहरू आउँदा रहेछन्। द्रव्ययज्ञ, तपोयज्ञ, यदि हामी पैसा छैन, 84 प्रकारका आसन, प्राणायाम इत्यादि छन्। हिजो आज सबैलाई थाहा छ योगको विषयमा। यी सबै गर्नाले पनि हाम्रो शरीरमा एउटा यज्ञको रूप लिँदो रहेछ योग पनि। योग यज्ञ तथा स्वाध्याय घरमा रहेर पनि हामी धार्मिक ग्रन्थहरूको चिन्तन मनन गर्न सक्दछौँ। घरमा पनि हिजो आज घरमा पनि यो सबै मोबाइल कम्प्युटरको जमानामा। यसर्थ 5 यज्ञमा सर्वप्रथम द्रव्य यज्ञ, तपोयज्ञ। भगवानको जीवन यज्ञमय छ, कल्याणमय छ र यसर्थ भगवानको लागि ग्रहहरू पनि अनुकूल हुँदा रहेछन्। ग्रह बिग्रिन्छन् किन? हामीले काम बिग्रियो भने ग्रह बिग्रियो। पति पत्नीको जुन सम्बन्ध छ हाम्रो सनातन परम्परामा, मात्र एउटा जीवनको लागि होइन, जन्म जन्मान्तरको सम्बन्ध छ, अटुट सम्बन्ध छ, नबिग्रिने सम्बन्ध। त्यसैलाई पति पत्नी दम्पति सम्बन्ध जन्म जन्मान्तर चलिरहने। भगवान नारायणले भन्नुभयो वसुदेव देवकीलाई, हजुरले सत्ययुगमा मेरो तपस्या गरेको थियो कश्यप अदितिको रूपमा, र त्यो बेला हजुरले वरदान, म वरदान दिन आएको थिएँ। मेरो रूप देखेर हजुरलाई मनमा इच्छा भयो कि मेरो पनि छोरो यस्तै भएदेखि कति राम्रो हुन्थ्यो। त हजुरको मन्तव्य मैले सम्झेर हजुरले पनि त्यही माग्नुभयो, हजुर जस्तो मलाई छोरो चाहियो भनेर। म जस्तो छोरो त पुरा ब्रह्माण्डमा मैले कहीँ पनि भेटिनँ। भगवानको उपमा भगवानसँगै दिन सकिन्छ, भगवानको उपमा अरू कसैसँग दिन सकिन्छ। यस्तो भगवान हुन्छ, न मनुष्यसँग उपमा दिन सकिन्छ, न राक्षसहरूसँग उपमा छ। भगवानको कुनै पनि उदाहरण दिँदा भगवान नै हुनुहुन्छ उदाहरण। समुद्रको उदाहरण कुनै तालाब या कुवाबाट दिन सकिँदैन। समुद्र कस्तो हुन्छ, यस्तो कुवा जस्तो हुन्छ भन्न सकिँदैन। समुद्रको उपमा समुद्रबाटै हुन्छ, आकाशको उपमा आकाशबाटै हुन्छ, भगवानको उपमा पनि भगवानबाटै हुन्छ। यसर्थ मैले आफ्नो म जस्तो यस ब्रह्माण्डमा कहीँ पनि मैले भेटिनँ र म स्वयं हजुरका लागि आएको। म चतुर्भुज किन भनेको भने म हजुरलाई सम्झाउन आएको कि हजुरले सत्ययुग बित्यो, त्रेतायुग बित्यो, द्वापर युगको आयु छ 8,64,000 वर्ष। त्यसको पनि अन्तिममा भगवान आउनुभयो। अब अनुमान लगाउनुहोस्, त्यो दम्पति आप त तिमीहरू दुईजनाले पति पत्नी मिलेर सत्ययुगमा तपस्या गरेको थियो। त्यो सत्ययुगको तपस्या दिन भगवान लाखौं वर्ष पछाडि आउनुभयो र पति पत्नी उही हुन्। सुरुमा करोडौं वर्ष, लाखौं वर्ष पहिला जुन पति पत्नी भएर तपस्या गरेको थियो, उनैले पति पत्नी भएर आज भगवानले वरदान दिनुहुँदैछ द्वापर युगमा। र पति पत्नीले मिलेर गरेको तपस्या साधना साथैमा पाइन्छ अरे। यसर्थ पूजा पाठमा प्राय साथमा लिएर बसाउने चलन पनि छ। त यसर्थ हजुरहरूले सत्ययुगमा गरेको तपस्या त कुनै पनि सांसारिक हामी काम गरिन्छ, यो संसारको काम त हामी यहीँ छोडेर जानु पर्दछ, तर भगवानको साधना, भगवानका लागि गरिएको काम लाखौं जन्म पछाडि पनि हामीले फलको रूपमा, पुण्यको रूपमा प्राप्त गर्न सक्ने रहेछौँ। यसर्थ हामीले हजुरलाई मैले यही दर्शाउन आएको कि करोडौं लाखौं वर्ष पहिला हजुरले सत्ययुगमा तपस्या गरेको थियो, सत्ययुगको तपस्याको फल म आज दिन आउँदैछु र हजुरले ध्यान गर्नु पर्यो। सत्ययुगमा ध्यान गरेको उहाँलाई थाहा भयो कि हाम्रो पूर्व जन्म मैले त सत्ययुगमा तपस्या गरेको छु, म कस्तो मूर्ख रहेछु, मैले त यत्रो जन्म लिनु पर्ने पनि थिएन, यत्रो युग युगान्तर मैले पर्खिनु पनि पर्ने थिएन, उतिखेरै मेरो त कल्याण हुने थियो रहेछ, तर मेरो बुद्धिले काम गरेन, मैले छोरो मागेको छु, मैले त साक्षात भगवत सानिध्य, भगवत प्राप्ति या वैकुण्ठ मागेको थियो भने नि मैले पाउने रहेछु र आज मैले त्यो नमागेर आज मैले तुच्छ एउटा पुत्रको रूपमा भगवानलाई याचना गरेँ, मेरो मूर्खता रहेछ भनी वसुदेव देवकीलाई भगवानले सम्झाउनु हजुरले मेरो शरीरलाई यहाँबाट लिएर गोकुलमा योगमाया हुनुहुन्छ, योगमाला लिएर आउनु यशोदाजीको घरमा। भगवानले सबै रास्ता बताइदिनु भयो र वसुदेवजीले एउटा सानो टोकरीमा राखेर, यद्यपि यहाँको हिसाबमा नाङ्लो पनि भन्छन् र वृन्दावनमा त नाङ्लो हुँदैन, त्यहाँ त सुप भन्छन् एउटा, त्यो नाङ्लाको ठाउँमा एउटा सुप हुन्छ। त्यो सुप त्यसलाई त्यसको नियम हो सारलाई पासमा राख्नु, भुसलाई भगाउनु। नाङ्लाको कामै त्यो हो। जुन सार तत्त्व छ नाङ्लामै रहन्छ, जो असार तत्त्व छ बाहिर जान्छ। त्यसलाई भगवानले स्वीकार गर्नुहुन्छ आफ्नो आधारको रूपमा। सार तत्त्वलाई भगवानले आधार नाङ्लाको आसन बनाएको त्यही हो कारण। र भगवानलाई लिएर उहाँबाट प्रस्थान गर्नुभयो गोकुलमा। हतकडी बेडीहरू लागिएका थिए, आफै भगवान हातमा आउँदाखेरि सबै आफै खुलेका छन्। द्वारपालहरू शयनमा स्थित भए र भगवान जीवनमा आउनुभयो भने हाम्रो जुन नेगेटिभ शक्ति हुँदो रहेछ त्यो सबै सुप्त अवस्थामा जाँदो रहेछ, सब सुतिसकेछन्। र जीवनमा भगवानलाई राख्यौँ भने हाम्रो जति पनि अशुभ शक्ति छन् ती सबै धराशायी हुँदा रहेछन्। यसर्थ हामीले भगवानको आगमन होस् हाम्रो जीवनमा। र वसुदेवजीले जमुनाजी विकराल रूपमा बढेकी थिइन्, यद्यपि भागवतमा त विशाल थिइन्, तर विष्णु पुराणमा दर्शाएको त मात्र घुँडासम्म मात्रै पानी थियो अरे जमुनाजीमा। भागवतमा छ कि पुरा वसुदेवजी डुबेका थिए अरे, उता माथिले भगवानले चरण झारिदिनु भयो अरे भनेर भागवतमा छ, तर विष्णु पुराणमा यस्तो छैन। आरामसँग वसुदेवजी पार भएर यशोदाजीका घरमा पुग्नुभयो गोकुलमा, नन्द बाबाका यशोदाका घरमा पुगेर आफ्नो गोपाललाई उहाँ छोडिदिनु भयो र त्यहाँबाट योग मायालाई लिएर वापस आउनुहुन्छ। योग मायालाई समातेपछि हतकडी बेडीहरू आफै लाग्न थाले, द्वारपाल आफै जागे। यसर्थ जीवनमा योग माया भनेको यही माया हो। मायाले हामीलाई बन्धनमा डाल्दछ र मायापति भगवान भनेको मायापति हो। मायापति आउनुभयो भने हामी बन्धनबाट मुक्त हुँदा रहेछौँ। यसर्थ यहाँ दर्शाएको छ यस्तै प्रकारले यता कन्या भएर जब जेलमा पुगिन्, माया त मायाको काम हो स्वयं रुनु पनि रुलाउनु पनि। मायाले संसारलाई रुलाउँछ पनि। माया भनेको धन दौलत, यश, पद, प्रतिष्ठा, पैसा, यो सबै माया हो नि। पद पनि माया हो, प्रतिष्ठा पनि माया हो, पैसा त मायै हो। पद प्रतिष्ठा पैसाले संसारलाई रुलाउँछ। यसर्थ माया आफै पनि रुन थालिन्। माया रोएपछि कंसलाई थाहा भयो कंस आएको छ। कंसले तुरन्त हातमा लिएर त्यसलाई जमिनमा पछार्न खोजेको, त्यहाँबाट हातबाट फुत्केर आकाश मार्गमा गएर, अरे कंस दुष्ट, तैँले वृथा केटाकेटीहरूलाई नानीहरूलाई मार्ने प्रयास नगर, तेरो काल कहीँ अन्यत्र जन्म लिइसकेको छ र त समयको प्रतीक्षा गर। कंस आएर आफ्ना बहिनी ज्वाइँको हतकडी बेडी खोलिदिएको छ र देवताहरू पनि झुट बोल्दा रहेछन्, मलाई त्यो थाहा भएन, हजुरलाई निरर्थक मैले बन्दी बनाएँ, यो पनि कुनै जमानाको भोग होला र यसमा हजुरले धेरै विचार नगर्नु, म क्षमा याचना गर्छु भनेर कंसले क्षमा माग्दछ। जुन घरमा भगवानको आगमन हुन्छ त्यो घरमा पुगेको मान्छेको आफै वैराग्य व्यक्त हुँदो रहेछ। यसर्थ घर घरमा भगवानको मन्दिर हुनुपर्छ, घर घरमा भगवानको पूजा हुनुपर्छ। भगवानको पूजा हुने घरमा केही न केही सद्विचार सद्भावना जागृत हुँदो रहेछ। मात्र भगवान उहाँ आउनु भएको थियो, कंसको उहाँ पुगेपछि आफै वैराग्य जागृत भयो। यो त कर्मको लेखा जोखा हो। पूर्व कर्म जन्ममा जे कर्म हामीले लिएर आएका थियौँ त्यही कर्मले मृत्यु हुन्छ। मैले हजुरका 6 बालक मारेको होइन, यिनीहरूको पनि पूर्व जन्मको कर्म थियो होला, उनीहरूले मर्नु पर्यो भनेर यस्तो वेदान्त ज्ञान आफ्नो बहिनी ज्वाइँलाई दिन्छ। यसै गरी भगवान कृष्णको प्राकट्य भएको छ। प्राकट्यपछि भगवान शङ्करजीले विचार गर्नुभयो कि भगवानका जति पनि अवतार भए मैले अवश्य दर्शन गरेको छ।
तो भगवानको दर्शन किन नगर्नु? सबभन्दा पहिला एउटा सानो भगवानको अवतारको प्रसङ्गमा सानो भजन। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो हाथी घोडा पालकी जय कन्हैया लाल की, हाथी घोडा। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिने घोडा दिने और दिने पालकी, हाथी दिने घोडा दिने रतन दिने हार दिने गाया गैया ब्याही हाल की, रतन दिने हार दिने गैया ब्याही हाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी घोडा पालकी जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया। दुग्ध पान गराउनका लागि आकी जहर लगाएर भगवानले त्यो जहर पान गर्नुभयो, जहर सहित प्राण पनि पिउनु भयो अरे भगवानले। भगवानले कन्हैयालाई इत्यादि खिलाएर भगवानलाई शयन गराउनुहुन्छ। पहिलाको जमानामा शयन गराउँदाखेरि केटाकेटीलाई लोरी गाएर सुताउने चलन थियो। आज त्यो लोरी मैया यशोदाले पनि भगवानलाई सुताउनुहुन्छ। यशोदा मैया, कन्हैया पनि मैयाको लोरी सुनेर शयन गर्नुहुन्छ र शयन गरेपछि मैयाजी फेरि मगन भएर फेरि गाउनुहुन्छ। नैनों में नींद भरी आई बिहारी जी के, नैनों में नींद भरी आई बिहारी जी के, कौन बिहारी जी को दूध पिलावे, कौन बिहारी जी को दूध पिलावे, कौन खिलावे मिठाई बिहारी जी को, कौन खिलावे मिठाई बिहारी जी को। नैनों में नींद भरी आई। कन्हैया शयन गर्न लाग्नुभयो। यद्यपि भगवान र पनि मैयाको भाव, भाव ही विद्यते देवो भनेको छ। जहाँ भाव छ वहाँ भगवान त्यो भावमा सुती पनि दिनुहुँदो रहेछ अनि निदाई पनि दिनुहुँदो रहेछ। कन्हैयाको यो सबै बाल लीला हो। प्रात भएपछि मैया यशोदा कन्हैयालाई प्रभाती गाउने, यो जा गो गोपाल प्रायो जा गो गोपाल। प्रातकाल मैया यशोदा प्रभाती गाएर अर्थात् सुप्रभात भनेर कन्हैयालाई जगाउनु भएको छ। त्यसपछि प्रसङ्ग आउँछ कन्हैयाले अलग अलग राक्षसहरूको संहार गर्दै तृणावर्त शकटासुर। यद्यपि भगवान अजन्मा हुनुहुन्छ र पनि भगवानको नाम नक्षत्रको आधारमा गर्गाचार्यले राखेको छ। किनभने नाम हाम्रो नक्षत्रको आधारमै हुनुपर्छ। र मैले हिजो पनि भनेको थिएँ नामको विषयमा। होगा मुरलीवा भोली भाली सूरत होगी और होंगे घुंघराले बाल, थोड़ा सा वो नटखट होगा और होगी मस्तानी चाल, माँ होगी। चोरीको आदत, भगवान माखन चोरी गर्नेवाला बालक पहिले भविष्य वक्ता भविष्य बताइदिनु केही न केही चोरी पनि गर्नेछ घरमा भनेर। यद्यपि चोरीको आदत राम्रो होइन, तर कन्हैयाको चोरी, चोरको चोरी गर्नु कोही गल्ती पनि होइन। यसर्थ हामीले पनि अर्काको दुध चोरेर आफ्नो बनाएको। अर्को कुरा स्नेह पदार्थ माखनलाई नवनीतलाई नुहाउने घिउलाई स्नेह पदार्थ, घिउलाई पनि स्नेह पदार्थ भनिन्छ। जतिवटा आइटम हामी घिउबाट बनाउन सक्छौँ त्यतिवटा आइटम सक्दैन। जति आइटम घिबाट बन्छ त्यति आइटम दुध दहीबाट बनिँदैन। यसर्थ भगवानले घृत चोरी भनेको, माखन चोरी भनेको स्नेह पदार्थ। काहीँ पनि कुनै पनि बर्तनमा पात्रमा अलिकति दुध लगाइदिनु भने माथिबाट पानी हाल्दा आफै पखालिन्छ, तर घिउ दल्यो भने पखालिन्छ? पखालिँदैन नि, मिलेको हुन्छ। घिउ प्रत्येक पदार्थमा पात्रमा मिलेको हुन्छ। घिउ धुनका लागि हामीले साबुन प्रयोग गर्नु पर्यो या त गरम चिजले धुनु पर्यो। साधारणतः घिउको दाग जाँदैन, घिउ मेटिँदैन। यसर्थ घिउ सबैसँग मिल्ने पदार्थ हो। त किन घिउले तपस्या गरेको छ? दही भएर, शान्त दही भएर जमाएको छ। दहीलाई मन्थन गरेपछि तब घिउ प्रकट हुन्छ र धेरै परिश्रमपछि प्राप्त भएको घिउले स्नेह पदार्थ, स्नेह दिन्छ। स्नेह भनेको मिल्नु, सबैसँग। स्नेही व्यक्ति के हुन्छ? सबैसँग मिलनसार हुन्छ। र भगवानले त्यो स्नेहको चोरी गरेको, जो मिलनसार हुन्छ त्यसको चोरी गर्नमा केही पाप होइन। भगवान बाल्य लीलामा चोरी गर्नुहुन्छ। यसै गरी बिस्तारै बिस्तारै कन्हैयाको आफ्नो लीला पनि प्रारम्भ हुँदैछ। कतिपय व्यक्तिहरूले भगवानले के भयो, भगवानले चोरी गर्नुहुन्थ्यो, मैले पनि गरिदिएँ, कोही नराम्रो काम त होइन, भगवानले गरेकै चिज गरे भन्ने कतिले चोरहरूले पनि त्यस्तो वक्तव्य दिन्छन्। त यदि हामीले चोरी गर्नु छ भने भगवानको पहिलो कर्तव्य के थियो लीलामा? पहिलो लीला विषपान गर्नु। दिव्य शरीर हो। भगवानले जन्म कर्म चमे दिव्यम भनेको छ। मेरो जन्म दिव्य हो, मेरो कर्म दिव्य हो र मेरो शरीर पनि दिव्य हो। हाम्रो शरीर प्राकृतिक शरीर हो, तर भगवानको शरीर प्राकृतिक शरीर होइन, भगवानको दिव्य शरीर हो। दिव्य शरीरमा चोरी गर्नुहुन्छ। अब नाना प्रकारको लीलाबाट मैया यशोदालाई भगवानले मृत भक्षण लीला, माखन चोरी लीला। अब भगवान सानाबाट अलिक ठुला हुँदै जानुभयो, भगवानको उत्सव मनाइँदै जाँदैछन्। अनि कन्हैया अलिक ठुला हुँदाखेरि लाल की मात यशोदा चलन सिकावे उंगली पकड़ दो, लाल की पैजनिया बाजे रे हो, लाल की पैजनिया बाजे रे, रुमझुम रुमझुम लाल की पैजनिया बाजे। उद्धारपछि वृन्दावन, गोकुलबाट वृन्दावन प्रस्थान गरेका छन्। यद्यपि वृन्दावनलाई पनि विष्णु पुराणमा गोकुल नै भनिएको छ। भागवतमा वृन्दावन अलग दर्शाएको छ, तर विष्णु पुराणमा गोकुल। पुराणहरू कल्पभेदका आधारमा अलग अलग यहाँ दर्शाएको छ। कुनै कल्पमा भगवानले यस्तो गर्नुभयो होला, कुनै कल्पमा अन्य कार्य गर्नुभयो होला। यसर्थ यसमा न त भागवतलाई असत्य भन्न सकिन्छ, न त विष्णु पुराणलाई। विष्णु पुराणमा जति छन् ती सबै अक्षर सत्य हुन् र भागवतमा पनि जति नै ती सबै अक्षर सत्य हुन्। तर नमिलेको खण्डमा चाहिँ कुनै कल्पभेदले गर्दा नमिलेको हो। अलग अलग कल्पमा अलग अलग मन्वन्तरमा अलग अलग शास्त्रको प्रधानता थियो, अलग अलग देवताहरूको प्रधानता थियो। यसर्थ यसमा अलिकति भिन्नता कहीँ कहीँ दर्शाएको छ। र भगवान गोकुलबाट वृन्दावन गएर अघासुर बकासुर इत्यादिहरूलाई भगवानले संहार गर्नुभयो। तबसम्म भगवानको एक वर्ष पुगेछ। त यहाँ भगवानको एक वर्षमा जन्म नक्षत्र पूजन हुन्छ। मूल शान्तिमा 27 दिन अर्को नक्षत्र आउँदा पूजा, जन्मोत्सव मनाउन दियो बालेर, दियो निभाएर होइन नि। हाम्रो दियो निभाएर मान्ने चलन छ नि अहिले नयाँ, त्यो पनि पाश्चात्य सभ्यता, हाम्रो सभ्यता होइन। हाम्रो भारतीय परम्परा या भारतीय सनातन सभ्यताको अन्तर्गतमा दियो निभाउने चलन नै छैन, मात्र बाल्ने कर्तव्य हो, निभाउने होइन हाम्रो। र यहाँ जन्म नक्षत्रमा दीपदान इत्यादि गरेर पञ्च सप्त चिरञ्जीवीहरूको पूजा पाठ इत्यादि गरेर यहाँ हामीले पञ्चतत्त्वमय पाँच देवताहरूको उपासना गरिन्छ, जो गणपति, ब्रह्मा, विष्णु, शिव, दुर्गा इत्यादि। तो हाम्रो पञ्चतत्त्वलाई मजबुतीको लागि र चिरञ्जीवी लामो आयु प्राप्त गर्नका लागि चिरञ्जीवीहरूको पूजापाठ गर्ने चलन रहेछ। र यशोदाजीले पनि जन्म नक्षत्रको पूजा गरेको छ भगवानको लागि। अनि त्यस पछाडि भगवानको अन्य लीलाहरूमा गोचारण लीला बडा प्रसिद्ध लीला छ। भगवान पनि गोपाष्टमीमा गौ पूजन गरेर बाछा चराउने लीला भगवान गर्नुहुन्छ। त्यो गोवत्स चराउने लीलाहरूमा नै अघासुरलाई उद्धार, वत्सासुरलाई उद्धार गरेको छ। ब्रह्माजीद्वारा अलिकति शङ्का भएको छ। भगवान कृष्ण जब वनभात हामी पिकनिक खान जान्छौँ नि, वनभोज भन्छन्, त्यसमा भगवान एक दिन वनभोज अजगरको रूपमा एउटा विशाल जानवर, त्यसका मुखमा गएका बालकहरू, बाछाहरू अनि त्यो घरबाट जुन ल्याएको जो टिफिन हुन्छ आजको जमानामा, जसलाई कलेवा भन्छन्, त्यो नास्ताको लागि गौचारणमा खाजा खानको लागि राखेको त्यो, त्यसमा पनि के भयो भने त्यो पनि त्यही अघासुरको मुखमा पसेर त्यसको भित्रबाट निस्केका। अब ब्रह्माजी माथिबाट हेरिरहनु भएको छ। अहिले अहिले अघासुरका पेटबाट निस्किएका सबै न त नुहाएको छ, न त राम्रोसँग हात खुट्टा पनि धोएको छैन। अब जमुना किनारे गएर अब त्यो कसैको पेटबाट निस्केर नुहाउनु पर्थ्यो नि, जानवरको पेटमा गएका थिए सबै। अन्त न त स्नान गरेको छ, न त यिनीहरूले राम्रोसँग शुद्धिकरण गरेको छ। अनि त्यसमा पनि एउटाको जुठो अर्कालाई, अर्काको जुठो आयो अर्कालाई, भगवानको जुठो कोही मेरी आमाले बनाएको अचार कस्तो रहेछ यसो स्वाद लिएर चाखिएर सबै एक अर्कालाई दिन्छन्। ब्रह्माजीलाई देखेर यस्ता भगवान हुन सक्दैनन्, यस्तो अपवित्र। ब्रह्मा भनेको विधि विधानका मालिक, न्यायका मालिक। विधि कस्तो हुन्छ, विधान कस्तो हुन्छ ब्रह्माजीलाई थाहा छ। यस्तो विधि विधान गर्ने ईश्वर हुन सक्दैन, म त परीक्षा लिन्छु। ब्रह्माजी परीक्षाका लागि आउनुभयो। पहिला त सबै बाछाहरू चोराएर एउटा गुफामा लगेर सुलाइदिनु भयो। जस्तै हिजो आज डाक्टरहरूले इन्जेक्सन लगाउँछन् अपरेसनको, कुनै इन्जेक्सन 36 घन्टा काम गर्छ बेहोसीको हालतमा, कोही 24 घन्टा काम गर्ने इन्जेक्सन पनि छन्, कोही 2 घन्टाका लागि बेहोस गर्ने इन्जेक्सन पनि छन्। ब्रह्माजीको पासमा त्यस्तो केही उपाय थियो होला, 1 वर्षका लागि इन्जेक्सन लगाइदिएले सब धराशायी भएका छन्। गुफामा गएर सुताइदिए, बाहिरबाट बन्द गरिदिए। यता कन्हैयाको अलिकति यसो आभास भयो कि केही गडबड हुँदैछ भन्ने। यता बाछाहरू हेर्न गएको, बाछाहरू गायब। यता फर्केर आउँदा ग्वाल बाल गायब। यो कसले गरेको? ब्रह्माजीले। थाहा भयो तुरन्त भगवानले आफ्नो रूपमै जति बाछाहरू थिए, जति ग्वालबाल, जति जे जे सामग्रीहरू थिए, भगवान स्वयं बन्नुभयो। हामी कहिले कहिले भन्छौँ भगवान त हामीलाई मेरो लागि केही गर्नुहुन्न, छिमेकी त धेरै दिनुभयो भगवानले, तर हाम्रा घरमा भगवानले केही पनि दिएको छैन। मान्छे छिमेकीको धेरै हेर्छ, भगवान छिमेकीका लागि धेरै दिनुभयो, हाम्रो लागि केही पनि छैन। त भगवान यस्तो होइन, भगवान सर्वसमर्थ हुनुहुन्छ, सबै भगवान गर्नुहुन्छ। आज यावत वत्सव वत्स काल्पक बपु यावत कराङ्घ्र्याधिकम भनेको छ। जति बाछा थिए, जति ग्वाल बाल थिए, त्यति रूप भगवानले स्वयंले बनाएको छ। आज ग्वाल बाछाहरू पनि भगवान हुन्छ, तर ग्वालहरूले झुन्डाउने जुन माटाको हाँडी हुन्छ जसमा कलेवा राखेको हुन्छ, खाजाका लागि सामान राखेको, त्यो पनि भगवान स्वयं माटाको हाँडी पनि भगवान बनिदिनु भयो। त्यो माटाको हाँडी बाँध्ने जुन डोरी, त्यो डोरी पनि स्वयं भगवान हुनुहुन्छ। र ती बालक लौरो थियो होला, डन्डा थियो होला, त्यो पनि आज भगवान स्वयं आफै बनिदिनु भयो। किनभने गोपगणहरूलाई कुनै पनि शङ्का नहोस्, नभए यिनीहरूले भगवानप्रति या विश्वास हुँदैन। यष्टि विषाण वेणु दलसिक यावत विभूषाम्बरम, जे जे श्रृङ्गार जस जसले लगाएको थियो, कसैले कुण्डल झुन्डाएको थियो होला, पहिला त कान पनि छेड्ने चलन थियो, केटा होस् केटी होस् सबैको, अहिले त कतिपय लोप भइसकेको छ। जति विभूषा उनीहरूको शरीरमा जे जे अङ्ग थियो होला, जे जे आभूषण थियो, त्यो आज भगवान यावत सर्वं विष्णुमयं गिरुङ्गवदज सर्वस्वरूपो बभौ। आज सर्वं विष्णुमयं जगत भन्ने एउटा सूत्र छ। आज त्यो चरितार्थ भएको छ भगवानले गर्दा। यद्यपि भगवान सर्वप्रति भनेर त्यसका लागि भगवान बनिदिनु भयो। बाछा बाछी पनि भगवान स्वयं बनिदिनु भयो। बाछा त बन्नु नै भयो, बाछीहरू पनि भगवान। कोही बाछा लुते थियो होला, साना थियो होला, ठुला थियो होला, कोही चोटिल थियो होला, कोही चोट लागेको थियो होला, खुट्टामा घाउ थियो होला। त्यो आज घाउ पनि, दाग पनि, चोट पनि र सबै भगवान बनिदिनु भयो वृन्दावनमा। भगवत स्वरूप घर घरमा भगवान, घर घरमा, घर घरमा जहाँ जहाँ बाछाहरू थिए त्यहाँ त्यहाँ भगवान, जहाँ जहाँ ग्वालहरू थिए त्यहाँ त्यहाँ भगवान। त्यो भगवान के हाम्रा लागि गर्नुहुन्न? त्यस्ता गोपगणहरूका लागि भगवान बनिदिनुहुन्छ सबै थोक। यसर्थ भगवान आज विष्णुमयम जगत, भागवतमा पनि विष्णुमयम जगत भनेर दर्शाएको छ। जले विष्णु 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 पर्वत मस्तके, जलमा विष्णु, थलमा विष्णु, विष्णु पर्वतको मस्तकमा विष्णु, और ज्वालामालाकुले विष्णु, सर्वम विष्णुमयम जगत। यसर्थ भगवान सर्वत्र व्याप्त भगवान नारायण हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ। आज भगवानले त्यो स्वरूप ब्रजमण्डलमा आउन एक चित्तले गाउँ मोहन कीर्तन, आउन भज मुरलीधरको नामले सबै पार तर्छन्, भज मुरली सबै पार तर्छन्। सुनौ कथा लीला उनकै गरौँ सेवा हामीले, सुनौ लीला एक दिन त दर्शन पक्कै देलान् हरिले, एक दिन पक्कै देलान् हरिले। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन, आउन बसौँ भज मुरलीधरको नामले। कलियुगमा गरौँ कीर्तन जपौँ मुरलीधर, आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। भज मुरलीधरको नामले सबै पार तर्छन्। तीनै युगमा मुक्ति पन्थ तप दान थिए, तीनै युगमा मुक्ति पन्थ तप दान थिए। कलियुगमा कीर्तनले नै प्रभुपद पाउने भछन्। आउन बसौँ भज मुरलीधरको नामले सबै पार तर्छन्। भज मुरलीधरको नामले सबै पार तर्छन्। कृष्ण कन्हैया लाल की। यस्ता दयालु भगवान श्री कृष्ण विष्णु रूप सर्वम विष्णुमयम गिरोङ्गवदज, सर्वम विष्णु, किन यो पनि विष्णु पुराण हो, संसार विष्णुमय हो, यसर्थ विष्णु पुराण सुन्नुपर्छ। कहीँ पनि विष्णुको नाम, विष्णु सहस्रनाममा 1000 नाम विष्णु सहस्रनाम भनिएको छ। र के आफ्ना बाछा बाछीमा धेरै प्रेम देखाएको छ। पहिला त्यस्तो प्रेम थिएन। उनीहरूलाई मनमा यस्तो लाग्न थाल्यो कि पहिला त हाम्रो त्यस्तो हुँदैन थियो।
भगवान हिजो आज धेरै आकर्षण, छोराछोरीले एकछिन नदेख्दा पनि उनीहरूको मन धेरै विचलित हुन्थ्यो, कहाँ गयो छोरो नानी, कता गयो। गाईलाई पनि त्यो बाछा नदेख्ने गाईलाई पनि चित्त नबुझ्ने। त्यो एक दिन त चर्दा चर्दै गाईहरू टाढामा बाछा चरेको देखेर त्यहाँ कुदे। देवकी नन्दन गोपाला माखन खालो दिल का चुराना ठीक नहीं। देवकी नन्दन माखन खालो दिल का चुराना, देवकी नन्दन गोपाला हो। रंग रंगीला छैल छबीला मोहन है मतवाला। रंग नन्दन गोपाला दिल का चुराना ठीक नहीं। देवकी नन्दन। भगवान मनको पनि चोरी गर्नुहुन्छ अरे। माखन मिश्री त भगवान चोरी गरेर खानुहुन्थ्यो, आज ती गोप पनि अश्रद्धा जाग्न सक्छ। यसर्थ भगवानले त्यो रहस्य बलरामजीलाई अलिअलि थाहा भयो। पहिला जस्तो हावभाव चालचलनमा धेरै परिवर्तन भएको, के हो के लीला हो। पुग्नुभयो एक दिन भगवानको पासमा, कन्हैया यो कुन लीला हो तैँले गरेको? सबै धेरै मात्रै रूप छु, बाछाहरू पनि यथावत पहिला जस्तै चरिरहेका छन्। यता गुफामा हेर्दा उहाँ पनि सुतिरहेका छन्, यता चरिरहेका छन्। यी असली हुन् कि ऊ असली हुन्? ब्रह्माजीलाई पनि शङ्का भएको छ, अब के गर्ने? अन्ततोगत्वा ब्रह्माजी भगवानको पासमा गएर नतमस्तक हुनुहुन्छ, प्रभु मबाट हुँदो रहेछ र हामी त साधारण व्यक्ति हौँ, हामीलाई कति शङ्का हुँदो होला। त ब्रह्माजीले प्रभु म त एकदम शिशु हुँ। कस्तो शिशु? गर्भस्थ शिशु। गर्भका शिशुले मातालाई हात खुट्टाले प्रहार गर्छ, मार्दछ भित्रै। तर त्यसको बदलामा माताजीले जन्मेपछि तैँले पेटमा मलाई धेरै कुटेको थियो भनेर माताजीले त्यसको बदला लिनुहुन्न। यसर्थ प्रभु म गर्भस्थ शिशु मलाई सम्झिनु, मैले हजुरलाई धेरै लत्याएँ होला, धेरै कुटेँ होला। तर यसै प्रकरणमा भगवानले कतिपय लीला गर्नुभएको छ र एकपल्ट गोपगणहरूले वार्षिक पूजाको एउटा चलन थियो। कतिपय स्थानमा आज पनि त्यो चलन छ, कतिपय त रूढिवादीमा चलाएको छ, कति परम्परा बिगारेर पनि चलाएको छ। पहिला जुन परम्परा थियो त्यो परम्परालाई मेटाएर आफ्नै परम्परा स्थापित गरेर हाम्रो परम्परा हो, हाम्रा गुरुले चलाएको परम्परा या अन्य व्यक्तिबाट चलाएको परम्परालाई पनि एउटा धर्मको नियम दिएर चलाएको छ। त यसै गरी आज गोपगणहरूले पनि एउटा परम्परा बाबालाई पुरा विस्तार गर्न सक्दिनँ। कन्हैयाले बाबालाई गएर सोध्नुभयो, पिताजी यो पूजा के को लागि? देवराज इन्द्रलाई हामीले पूजा गर्दाखेरि प्रतिवर्ष वृष्टि हुन्छ, वृष्टिका देवता देवराज इन्द्र हुन्, हुन्छ। खेतीहरू भयो भने हामीले फसल प्राप्त गर्यौँ भने हामीले प्राप्त गर्छौँ। देवराज इन्द्रले त केही दिने होइनन्। देवराज इन्द्रको पूजा व्यर्थ छ। र हिजो आज भगवानको पूजा छोडेर कतिपय मानिसहरू भूत प्रेतको पूजामा तल्लीन, ठुलो राजघरानाको राजकुमार हुँ भनेर भगवानले दर्शाउनु भएन। हामी साधारण व्यक्ति हौँ, हामी साधारण यी पर्वतहरूलाई गौको पूजा गर्नुपर्छ, पहाड पर्वतको पूजा गर्नुपर्छ, रुखपातको हामीले पूजा गर्नुपर्छ। किसानका लागि देवता नै हुन्। भगवानले आफ्नो किसान रूप दर्शाएको छ विष्णु पुराणमा, भागवतमा त्यस्तो छैन। हामी किसान हौँ, हामीले किसानका अनुरूप नै हामीले काम गर्नुपर्दछ। यसर्थ यो देवराज इन्द्र।